मान्यज्यू,
2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 भयो, म सकेँ।
होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न।
2 अरब होइन, म भन्न पाउनुपर्छ सभापति। यहाँ हामी अहिले हेर्न सक्छौँ यो भ्रष्टाचार हो कि होइन, यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू।
होइन, ए मान्यज्यू, तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नु भएको छैन। त्यसो हुँदा हामीले आफूलाई किन गाली गर्दैछौँ, म कुरो बुझ्दिनँ कि हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो।
भोलि राखे पनि हुन्छ, 9 महिना भइसक्यो त, के फरक पर्छ भोलि राखे पनि?
हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? अनुहार हेरेर लागु हुन्छ? ठुलो कराउँदा लागु हुन्छ? कसका निम्ति लागु हुन्छ? त्यसमा यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन।
पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चा सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, तर जो लिक गरिरहेको छ जनताको पक्षमा गरिरहेको छ, यसले जनदबाब क्रिएट गरिरहेको छ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले दर्शन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ।
यो अहिले देखिरहेको छ, कोही हाँसोको फोहोरा, कोही चाहिँ कुरा गरौँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने, यसको एउटै सार हो। सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै सार हो। तपाईँलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर, यही देखेन, स्वार्थ समूहको चाहिँ समस्या देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु।
होइन, यसमा अगाडि जाउँ।
कुरा होइन नि मान्य सभापतिज्यू, कसरी फुर्सद भन्नुहुन्छ?
होइन
त्यसलाई त टाइममा गर्नु पर्यो नि हजुर।
होइन, भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र?
होइन, पहिले यो प्रतिवेदनलाई फाइनल त गर्नु पर्यो टाइममा।
अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको?
त्यही त तपाईँ टाइम तोक्नुहोस् न, त्यसको लागि टाइम तोक्नुहोस् न तपाईँले।
समय त तोक्ने नि त, समितिले गर्ने होला नि त निर्णय।
मान्य सभापतिज्यू, मान्य सभापतिज्यू, यसलाई जति छोप्नुहुन्छ आग्रह गरे हो।
समितिको निर्णय गर्नलाई समितिका सदस्य पढ्नु पर्यो नि त। त्यही त हो।
सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ, धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने।
जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्सुट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको। स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ, किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ।
एउटा माथि दोष पारेर अरूले उम्किने ठाउँ छैन। लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ।
योभन्दा अगाडिको बैठकमा माननीय योगेश भट्टराईज्यूले मैले प्रश्न उठाएपछि उहाँले त्यो छोड्नु भएको हो, संयोजकत्व छोड्नुभयो। तर त्यही प्रसङ्गमा पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेम आलेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारण त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र, प्रतिवेदन आइसक्यो,
मैले अलिकति बोल्नुपर्ने।
मैले छोडिदिएँ, हात खडा गरिदिएँ।
सभापतिज्यू, सभापतिज्यू,
22 खरबको योजनामा 10 खरब चाहिँ नै भ्रष्टाचार भयो, 15 खरब भ्रष्टाचार भयो भनेर युवा साथीले नै बोल्दै।
त्यो प्रति चाहिँ आपत्ति छ।
नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको अनियमितता भएको त देखिन्छ, तर त्यो प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन।
एक सेकेन्ड, एक सेकेन्ड मान्यज्यू, अब यो प्रतिवेदनको बारेमा यो गठित उपसमितिमा म पनि सदस्यको रूपमा छु।
तर यो ड्राफ्ट के हो भन्दाखेरि हामी 10 जना समितिको सदस्य सबैलाई पटक पटकको ड्राफ्ट पटक पटक बाँडिएको छ। त्यस कारणले यो गोप्य छैन।
हामीले पोखरा र भैरहवा अध्ययन अवलोकनको निम्ति उपसमिति बनाएका थियौँ कि छानबिन अनुसन्धानको निम्ति उपसमिति बनाएका थियौँ? भएको थियो, तपाईँको टिकटै काटिसकेको छ, अब यो कसरी गर्ने भनेर त्यही दिनसम्म पनि दबाब दिइराख्नु भएको थियो, म आइनँ। त्यसपछि आजको दिनसम्म मलाई बोलाइएको छैन, कसले हटायो मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ कसरी हटाउनु भयो, यहाँ निर्णय त कहीँ होला भने निर्णय प्रक्रियामा जाँदा उहाँहरू कसैको पनि नाम छैन, जो गयो त्यही समितिहरू छ।
लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाऊ, आज म धन्य हुन्थेँ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दिए कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समिति किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। भ्रष्टाचारले थिलुथुल भएछ। यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। किनकि हामी संसदमा चुनाव लड्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोर्चा अपरेन्डी गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि।
होइन, यसमा एउटा विमति छ मेरो, अलि क्रूर सुनियो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरहवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन? किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त, यसमा छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न मिल्न होइन, तपाईँ किन पाउनुहुन्न?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ। उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो त्यति।
अहिले नेपाल विद्युत प्राधिकरणको ठुलो चाहिँ आवाज उठेको छ। अब कुलमालले चाहिँ नाफा गरेर त्यति भन्छन्, अहिले आउनेले फेरि चाहिँ 10 अरब चाहिँ ऋण चाहियो, 5 अरब ऋण चाहियो भने के कुरा हो? एकैछिन नाफा हुने, 15 दिनमा घाटा हुने, यसको पनि एकचोटि अब त्यस्तो त हुँदैन होला। 10 अरब चाहिँ नाफा भएको अहिले उल्टो प्राधिकरणले ऋण माग्न पर्यो भन्ने पनि छ। यसमा पनि आउँदो बैठकमा।
14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन?
सिरियसली यस लेखा समितिमा बसेपछि चाहे सभापतिजी चाहे उप संयोजकज्यूहरू, हामी सांसदहरू सिरियसली चाहिँ काम गर, किन आम नेपालीको नजर यसमा छ।
नपाइसकेकै अवस्थामा छ्यापछ्याप्ती बाहिर जुन सार्वजनिकीकरण गरियो त्यो प्रति चाहिँ आपत्ति छ। मलाई के पत्रकार साथीहरूले फोन गरेर प्रतिवेदन छ, तपाईँ पनि त्यही समितिको सदस्य हो भन्दा मैले हस्ताक्षरै भइसकेको छैन, यसको लिगल एक्जिस्टेन्स कानुनी मान्यता नै पाइ नसकेको अवस्थामा त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्न मिल्दैन भन्दै गर्दा मलाई नै के पत्रकारहरूले पठाइदिनु भयो वाट्सएपमा, रिपोर्ट यहाँ छ लिनुहोस् भनेर। सो त्यसैले गर्दा यो चाहिँ गलत अभ्यास भयो, किनकि त्यसमा केही नोट अफ डिसेन्ट आउन सक्थ्यो, केही चेन्जेस हुन सक्थ्यो, केही हुन सक्थ्यो। यो जे भयो भयो, तर माननीय सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि फ्युचरमा यस्तो सेन्सिटिभ डकुमेन्टहरू जसले कानुनी मान्यता नपाइसकेको अवस्थामा चाहिँ सार्वजनिक हुनु हाम्रो समितिको कमजोरी हो। धन्यवाद।
धन्यवाद दाजु। के भन्नु?
मान्य स्पष्ट पार्न चाहन्छु, संयोजकको तर्फबाट होइन, संयोजकको तर्फबाट यो गएको छैन र म सबै ठाउँमा चाहिँ यसको चाहिँ जिम्मेवारी लिन तयार छु।
योहरूको सुनिसकेर बोलेको राम्रो।
तर यो ड्राफ्ट के हो भन्दाखेरि हामी 10 जना समितिको सदस्य सबैलाई पटक पटकको ड्राफ्ट पटक पटक बाँडिएको छ, त्यस कारणले यो गोप्य छैन।
सभापति आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने एउटा यसले पाठ दिन सक्यो भने यही पनि ठुलो कुरा हुन्छ। त्यस कारणले यो हामीले जे प्रस्तुत गरेका छौँ समितिमा।
ड्राफ्टको रूपमा गयो भन्नुभयो। तर जिम्मेवारी साथीहरूले चाहिँ यो नगर्दा राम्रो हुन्थ्यो कि, किन यहाँ छलफल गर्नु बाँकी छ, केही ल्याप्सेसहरू छ, केही थप गर्नुपर्ने छ भने हुन्थ्यो। सारा पत्रकार साथीहरूलाई अब चाहिँ दिइसक्नुभयो, काहीँ 10 खरब चाहिँ 22 खरबमा 10 खरबै भयो, काहीँ 15 खरब भ्रष्टाचार भयो, कति भयो त। अब यो चाहिँ हामी त यसको चाहिँ अभियोजन गर्ने पनि होइनौँ, अनुसन्धान हामी त टेन्टेटिभली यो यहाँ भइरहेको छ। 22 खरबको योजनामा 10 खरब चाहिँ नै भ्रष्टाचार भयो, 15 खरब भ्रष्टाचार भयो भनेर जिम्मेवार साथीले नै बोल्दै थियो। त्यो बोल्दा के भयो भने चाहिँ अब एक किसिमले चाहिँ भोलि चाहिँ यदि 8 खरब मात्रै भन्ने किसिमको टेन्टेटिभली हामीले भन्यो भने त्यो साथीहरूको बोलाइमा त केही चाहिँ सत्यता रहेन। त्यसकारण यो यति धेरै यसरी उचाल्न नहुने थियो। हामी सत्य तथ्यको आधारमै जाने हो। योभन्दा पहिला म वाइट बडीको एउटा ऊ पनि चाहिँ संयोजक थिएँ, 5-6वटा पार्टीको संयोजन गरेर मैले चाहिँ उ गरेँ। 20 दिन हो कि 25 दिन टाइम दिएको थियो, मैले 25 दिनैमा मैले प्रतिवेदन ल्याएँ। एक दिन बाहिर प्रतिवेदन आएर एकैचोटि यो प्रतिवेदन यहाँ बुझाइयो। त्यसकै आधारमा अख्तियारले पनि अभियोजन गरेर अहिले सम्बन्धित जसले चाहिँ खराब काम गरे उनीहरू अदालतमा गएको अवस्था छ। हाम्रो विश्वसनीयता पनि यसमा जोडिने भएको हुनाले अब एउटा जिम्मेवारी अध्यक्षज्यूले ल्याउनु भएको हामी अत्यन्तै उहाँलाई एउटा सम्मानको दृष्टिले पनि हेर्छौँ, उहाँबाट बाहिर पनि गएर। तर कतिपय साथीहरूले चाहिँ 15 खरब 20 खरब भन्दा एक किसिमको यो चाहिँ राम्रो चाहिँ निश्चित रूपले सार्वजनिक लेखा समितिको आफ्नो एउटा भूमिकामै केही प्रश्न आउँछ कि भन्ने म अत्यन्त चिन्तित पनि छु। त्यसकारण आज मान्य सभापतिले सबैले अध्ययन गरेर यसमा अझ हाम्रो आदरणीय अर्जुन दाई, मान्य अर्जुन नरसिंह केसीजी अझ थप सत्य तथ्य आउन सक्छ भने why not, अझ गहकिलो आउन सक्छ भने ल्याउँ, साथीहरूले 5-7 दिन टाइम ल्याउँ। र अर्को एउटा कुरा के आइरहेछ भने हामीले यो अध्ययन गर्ने क्रममा सम्बन्धित आरोपित भनौँ वा सङ्घ संस्था भनौँ व्यक्ति हो, उनीहरूलाई पनि ल्याएर चाहिँ अलिकति छलफल गर्ने 2-3 दिन समयको भएको भए अझ यसलाई थप निष्कर्षमा जान सकिन्थ्यो कि राम्रो अझ आउन सक्थ्यो। दोहोरो चाहिँ छलफल हुँदाखेरि त केही चाहिँ ऊहरू चाहिँ बुँदाहरूमा थप प्रश्न हुन्थ्यो कि जस्तो पनि लाग्छ। खै त्यतातिर पनि आवश्यक भए समितिले पनि बोलाउला र यसलाई चाहिँ जुन अहिले प्राप्त गरेको छ हामी अध्ययन गर्छौँ र अध्ययनका आधारमा आगामी बैठकलाई लङ्गरिङ पनि नगरौँ, आगामी बैठकमा यसलाई एउटा सुझावको आधारमा निष्कर्षमा पुगौँ भन्ने मेरो छ। अर्को चाहिँ यहाँ चाहिँ यो उजुरी सम्बन्धमा छ, अहिले नेपाल विद्युत प्राधिकरणको ठुलो चाहिँ आवाज उठेको छ। अब कुलमालले चाहिँ नाफा गरेर त्यति भन्छन्, अहिले आउनेले फेरि चाहिँ 10 अरब चाहिँ खाना चाहिँ ऋण चाहियो, 5 अरब ऋण चाहियो, के कुरा हो? एकैछिन नाफा हुने, 15 दिनमा घाटा हुने, यसको पनि एकचोटि अब त्यस्तो त हुँदैन होला होइन। खर्चका हिसाबले पनि अन्य हिसाबले पनि आज 20 अरब चाहिँ नाफा हुने, भोलि अर्को 10 अरब घाटा हुने, अब यो कुरा के हो? यसको पनि एकचोटि चाहिँ उनले कसरी भने बजारमा अहिले व्यापक छ, 10 अरब चाहिँ नाफा भएको अहिले उल्टो प्राधिकरणले ऋण माग्न पर्यो भन्ने पनि छ। यसमा पनि आउँदो बैठकमा सम्बन्धित चाहिँ उसलाई लिएर आउनेले चाहिँ जसले अहिले चाहिँ शाक्यको आउनु भएको छ उहाँले भन्नुभएको छ ऋण चाहियो भनेर पब्लिकली बोल्नुभयो, कसरी ऋण चाहियो हो त्यत्रो नाफा भएको भनेर त्यो पनि एउटा चाहिँ विषयवस्तुमा परोस्। र अब यसलाई चाहिँ आउँदो चाहिँ यो पोखराको विशेष गरेर लङ्गरिङ नगरौँ, आउँदो हप्ता 10 दिनभित्र अगाडि बढौँ भन्ने नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा बिचमा भन्छु अनि हजुरलाई दिन्छु ल। मेरो आग्रह के छ भन्नुहुन्छ भने आज हामीले यो प्रतिवेदन, अध्ययन प्रतिवेदन विषयमा छौँ। यो पहिलो विषय चाहिँ हामी सबैलाई थाहा छ, हामी सत्य तथ्यमाथि उभिएर खुल्ला छलफलबाट कमजोरीप्रति निर्भीकताका साथ कठोर र एकमत हुन्छौँ नै, यो समिति बन्छ नै, यसमा कुनै कन्फ्युजन रहेन। चाहिँ आज चाहिँ उपसमितिलाई धन्यवाद दिएर हामी अध्ययनपछि छलफल गर्ने गरी यो प्रतिवेदनसँग जोडिएको विषय चाहिँ सक्दा मिलेन र होइन, ठिक छ, विषय कन्टेन्टमा पछि जाउँला न। हजुर।
र आज निश्चित तीनवटा मुद्दा एजेन्डासहित हामी बैठकमा चाहिँ समावेश भएका छौँ।
यो बैठककै सन्दर्भमा अब 23औं प्रतिवेदनको मसौदाको बारेमा पनि हामीले एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ, निर्णय नै गर्नुपर्छ, धेरै ढिलो भइसकेको छ। यो बारेमा पनि माननीय सभापतिज्यू म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी पोखरा विमानस्थलको बारेमा मेरो माननीय सभापतिज्यूसँग प्रश्न छ। यो हामीले पोखरा र भैरहवा अध्ययन अवलोकनको निम्ति उपसमिति बनाएका थियौँ कि छानबिन अनुसन्धानको निम्ति उपसमिति बनाएका थियौँ? यो अध्ययन हो कि अनुसन्धान हो? अनुसन्धान भन्ने बित्तिकै यसले के भन्छ चाहिँ सो सम्बन्धित चाहिँ पक्षहरूसँग सोधपुछ बयान होइन, विभिन्न चाहिँ अब पक्ष विपक्षहरूसँग जोडिनु पर्ने हुन्छ, यसका प्राविधिक पक्षहरू बारेमा पर्याप्त अनुसन्धान गर्नुपर्ने हुन्छ, एउटा निष्कर्षमा ल्याएर प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ। यो अध्ययन अनुसन्धान हो अवलोकन हो, यो बारेमा प्रष्ट जवाफ दिनुपर्ने हुन्छ। यो अध्ययन मात्र हो, अवलोकन मात्र हो भने एउटा पार्ट हो, अनुसन्धान हो, छानबिन हो भनेदेखि यसको चाहिँ प्रक्रियागत हिसाब पनि कमजोरी देखिन्छ। त्यसपछि गएर प्राविधिक पक्षहरूसँग नै हामीले चाहिँ अब पर्याप्त छलफल नगरिकन आएको यो निष्कर्ष हो कि भन्ने प्रारम्भिक अध्ययन गर्दा देख्न सकिन्छ। यो बारेमा माननीय सभापतिज्यूले भन्नुहोला। अर्कोतिर उपसमिति बनाउने, अध्ययन अवलोकनको निम्ति उपसमिति बनाउने भन्ने चाहिँ काहीँ निर्णय भएको देखिँदैन। उपसमिति बनाउने भन्ने को को जाने भन्ने निर्णय भएको देखिँदैन। पोखरा विमानस्थलको बारेमा म उपसमिति म आफू नै थिएँ होइन, मैले माननीय सभापतिलाई प्रश्न गरेँ कि त्यही बेला एउटा दुर्घटनाको कारणले म पोखरा चाहिँ जान पाइनँ, सकिनँ। यहाँ कर्मचारी मित्रले भन्नुभएको थियो तपाईँको टिकटै काटिसकेको छ, अब यो कसरी गर्ने भनेर त्यही दिनसम्म पनि दबाब दिइराख्नु भएको थियो, म आइनँ। त्यसपछि आजको दिनसम्म मलाई बोलाइएको छैन, कसले हटायो मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ कसरी हटाउनु भयो, यहाँ निर्णय त कहीँ होला भने निर्णय प्रक्रियामा जाँदा उहाँहरू कसैको पनि नाम छैन, जो गयो त्यही समितिहरू छ होइन। निर्णय हामीले हेर्ने त लिखित निर्णय हेर्ने हो, कसले के बोल्यो भन्छ लिखित निर्णय नभइकन उपसमितिले कति बैठक बस्यो, कहाँ पुग्यो, कसले हटायो, कसले राख्यो, यो बारेमा पनि माननीय सभापतिले अब चाहिँ जवाफ दिनु होला। र यसै गरी भैरवासँग पनि सम्बन्धित छ। भैरवा पनि अब पोखरा आइसकेपछि त अब त्यहाँ त हामीले शिक्षा लिनु पर्यो। अब हामी चाहिँ के गर्ने, अनुसन्धान गर्ने हो कि छानबिन गर्ने हो कि त्यो अथोरिटी हामीसँग छ कि छैन, त्यसको निम्ति चाहिँ तयारी गर्ने कि नगर्ने, अवलोकन मात्र गरिएको छ कि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, बाहिर आइराखेको छ, अरबौँको भ्रष्टाचार छ भनिएको छ र जो आएको छ प्रतिवेदनमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान प्रारम्भिक अध्ययनमै के देखिन्छ, अनियमितता भएको छ होइन। सार्वजनिक खरिद ऐन विपरीत चाहिँ 14 अरबको ठेक्का 22 अरब पुर्याइएको छ, त्यसपछि भनिएको छ नि त्यहाँ होइन, माटो कटिङको नि सहित छ, निर्माण कम्पनीलाई दिएको छ, पछि अलग्गै भुक्तानी गरिएको छ। हेर्दाखेरि नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको अनियमितता भएको त देखिन्छ, तर त्यहाँ प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन। यो सुझाव हुनसक्छ होइन। यसलाई चाहिँ के भन्छ प्रतिवेदनमा बदल्नको निम्ति चाहिँ अझै सार्वजनिक लेखा समितिले चाहिँ मेहनत गर्नुपर्छ, त्यसको निम्ति अझ तयारी गर्नुपर्छ। यतिले यो आफ्नोमा मेटेरियल त भयो, अब सामग्री त भयो, यो सामग्रीलाई निर्णय प्रक्रियामा पुर्याउनको निम्ति उपसमितिले त कमसेकम लेखा समितिमा ल्याइसकेपछि लेखा समिति सार्वजनिक लेखा त मूल समितिको जे निर्णय हुन्छ त्यो आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ। निर्णय प्रक्रियामा पुग्न अझ थप अनुसन्धान गर्नुपर्ने, थप चाहिँ अब मेकानिजमहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने र पोखरा सँगसँगै भैरवालाई पनि जोडेर अलिअलि सार्थक र परिणाममुखी चाहिँ अब प्रतिवेदनै तयार गर्ने प्रक्रियामा अगाडि बढ्न म माननीय सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यो सरकारको नीति कार्यक्रम आइसकेको छ, कमसेकम सार्वजनिक लेखा समिति बैठक बसेको नाताले न्यूनतम सरकारको नीति तथा कार्यक्रमको बारेमा पनि हाम्रा सुझावहरू र सरकारको नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न निर्देशन दिन सकिन्छ भन्ने लाग्छ। नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न र बजेटमा विभेदीकरण नगर्न निर्देशन पनि आजको बैठकले दियो भने त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र हामीले झन्डै 6 महिना अगाडि सम्बन्धित विभागीय मन्त्रालय सचिवहरूलाई बोलाएर सिमेन्ट रडको जो भाउ आकाशी हो 400को सिमेन्ट 800 पुगेपछि हामीले चाहिँ त्यो मूल्य घटाउन निर्देशन दियौँ। 6 महिना भइसक्यो त्यो मूल्य बढ्या बढे छ, घट्या छैन। त्यस कारणले गर्दा किन यो चाहिँ यो सिमेन्ट रडहरूको भाउ घटाउन सकेन भनेर सम्बन्धित विभाग र मन्त्रालयलाई पनि निर्देशन, थप निर्देशनको निम्ति मैले अपेक्षा गर्दछु। धन्यवाद।
तपाईँ छिरेपछि अरू पनि त छिर्छ।
मान्य सभाज्यू, होइन अहिले बैठकको कार्यसूची
सभापतिज्यू,
बैठकको कार्यसूची सबै मान्य
एउटा जानकारी चाहिँ एउटा जानकारीको लागि मात्रै मैले समयले एउटा
निर्णय भएको छ। कार्यसूचीमा 3-4 वटा यहाँले पनि एजेन्डाको बारेमा जानकारी गराउनु भएको छ र कुनै मान्यजी बोलिरहनु भएको छ, कुनै मान्यजीलाई अहिले नगर्नु भनिरहनु भएको छ।
हो,
एकरूपता रहो, बोल्न दिनुहुन्छ भने सबैलाई सिलसिलेवार ढङ्ग जस्तै अघिल्लोको बैठकमा नाम लेखाइन्थ्यो र तपाईँको 1 नम्बर 2 नम्बर जस्तै आइन्थ्यो, बोल्न दिइन्थ्यो, त्यसरी एकचोटि बोल्न दिउँ, त्यसपछि निष्कर्ष।
होइन, आज चाहिँ तपाईँले भनेको कुरासँग म सहमत। आज चाहिँ यो प्रतिवेदनसँग जोडिएर अब चाहिँ सुन्नु न, यो प्रतिवेदनसँग जोडिएर आज अध्ययन गरौँ अनि बोलौँ भनेर भनेको भनेको छु।
यो प्रतिवेदनमा पनि यसमा छ, यसमा मान्य सभापतिज्यू एक सेकेन्ड मान्यज्यू, अब यो प्रतिवेदनको बारेमा यो गठित उपसमितिमा म पनि सदस्यको रूपमा छु।
हो,
संजोगवश फाइनल भएको दिनमा म जनकपुरमा मेरो निर्वाचन क्षेत्रमा एकजनाको निधन भएको थियो, म आउन सकिनँ। तर पनि यो बैठकसित मेरो असहमति नै मैले आउने बित्तिकै सही गरेँ। र एउटा के मान्य सभापतिज्यूसँग पनि र मान्य संयोजकसँग पनि मेरो अलिकता के फरक छ भने सार्वजनिक लेखा समितिको फुल बैठकबाट उपसमितिको गठन भएको थियो र हामी गएका पोखरा के अरे अन्तर्राष्ट्रिय विमानस्थल पनि अध्ययन गर्न अनुभव स्थलगत अवलोकन गर्न गएका थियौँ। प्रतिवेदन तयार भइसकेपछि जसरी मान्य हुन त म पनि गएको थिएँ, तयार भइसकेपछि जसरी मान्य सभापतिज्यूले शङ्कर हलमा प्रतिवेदन मान्य सभापतिज्यू र हामी दुई तिनजना सदस्यले बुझाउन गयौँ, मलाई पनि बोलाउनु म त समिति भएर त्यसरी नगर्नुपर्ने थियो। जसरी गठित उपसमितिले वास्तवमा गर्थ्यो। आज फुल समितिको बैठकमा सभापतिज्यूले उपसमितिको प्रतिवेदन सबै मिडियाहरूको बिचमा तपाईँको उपस्थितिमा बुझ्नु पर्थ्यो। त्यो अलिकता उल्टो भएको जस्तो मलाई लाग्यो। र बाँकी कुराहरू उपसमितिमा भएका कुराहरू सभापतिज्यूबाट पनि र मान्य संयोजकज्यूहरूबाट पनि त्यही कुरा बाहिर तपाईँको धेरै कुराहरू भयो जो फुल समितिको बैठकमा आउनु पर्थ्यो। मेरो भनाइ त्यो हो। त्यो अलिकता क्रम भङ्ग भएको जस्तो आज हुनु पर्थ्यो। आज मान्य सभापति संयोजकजीले सभापतिजीलाई बुझाउनु पर्थ्यो र सभापतिजी बुझ्नुहुन्थ्यो सबैजनाको बिचमा जस्तो मलाई लाग्छ। यसरी हुँदा राम्रो हुन्थ्यो, त्यो भएन। बाँकी विषयहरू जुन छ अब यसमा अनियमितता भएको छ, भ्रष्टाचार भएको त फुल समितिमा गर्नमा आज कुन विषयमा भन्नुहुन्छ यो यसमा मात्रै मेरो आफ्नो धारणा राखेँ। अन्य विषयहरूको बारेमा यदि बोल्ने हो भने पछि भन्छु। धन्यवाद।
माथि सम्बन्धितहरूसँग बुझिएन कि विज्ञहरूसँग बुझिएन कि भन्ने जस्तो अलिकति रहेछ। खालि उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
जुन चाहिने उपसमितिले यत्रो मेहनत गरेर 9 महिनादेखि चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको जाने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ, धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ, 2 अरब होइन म भन्न पाउनुपर्छ सभापति, 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
मान्यज्यू, होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
त्यति मात्रै नभएर तपाईँको एसीमा $7,42,659 चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट यो खर्च गरिएको छ सभापति।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो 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 अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त होइन।
ठिक छ त,
त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नु भएको छैन।
धन्यवाद अलि मन खोलेर दिनु पर्यो।
त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ।
सभापति सबै मान्यज्यूहरूको म चाहिँ एकदम विचित्र देखेँ। तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई भन्नु न।
सबैलाई लाग्यो, राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायो।
सबैलाई लाग्यो।
हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भन्ने। उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ। उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला, के छलफल रहला भन्ने मात्रै मेरो चिन्ताको विषय। धन्यवाद।
7 दिनभित्र टुङ्ग्याउँ, धेरै लामो पनि नराखौँ, मेरो आग्रह।
ठिक छ, ठिक छ। होइन, अब यो बिचमा सदन पनि चल्दैछ, जुन दिन फुर्सद हुन्छ बसौँला न बैठक। होइन, यसमा अगाडि जाउँ।
कुरा होइन नि मान्य सभापतिज्यू, कसरी फुर्सद भन्नुहुन्छ?
होइन
त्यसलाई त टाइममा गर्नु पऱ्यो नि हजुर।
होइन, भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र?
होइन, मैले यो प्रतिवेदनलाई फाइनल त गर्नु पऱ्यो टाइममा,
अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको?
त्यही त तपाईँ टाइम तोक्नुहोस् न, त्यसको लागि टाइम तोक्नुहोस् न, तपाईँले 8 दिन तोक्ने कि 7 दिन, त्यही मैले अनुरोध गरेँ।
समय त तोक्ने नि त। होइन, 7 दिन 3 दिन होइन, यो त्यो जुन दिन चाहिँ सदन फुर्सद हुन्छ त्यो दिन बैठक बस्छ।
त छिटो गरौँ है, फेरि
के गर्ने, बोल्ने? हुन्छ ल।
आज सभापति म अलिकति कुरा गर्छु।
तोक्नु पऱ्यो आज। पोखराको कति गते टाइम तोकिहाल्नु,
पोखरा समिति
सभापतिज्यू,
टाइम तोक्नुहोस्, टाइम चाहिन्छ, टाइम
मान्यज्यू, मैले या तपाईँले त निर्णय गर्ने होइन नि त, यही हो, समितिले गर्ने होला नि त निर्णय।
यहीँ गरौँ न निर्णय।
मान्य
समितिको निर्णय गर्नलाई समितिका सदस्य पढ्नु पर्यो नि त।
सभापतिज्यू, यसलाई जति छोप्नुहुन्छ
त्यही त हो।
आग्रह गरे हो,
ठिक छ।
मान्य सभापतिज्यू, यसलाई
आग्रह भन्ने पनि बुझ्नु।
सभापतिज्यू, मान्यज्यू,
विषयलाई क्लोज नगरेर हजुर एक राउन्ड बरु जान दिनु, सबै मान्यज्यूलाई अलिअलि बोल्नुहुन्छ, त्यसपछि लास्टमा डिसिजन दिनु, बोल्न दिनु,
होइन होइन, ल एकछिन
सभापति म अलिकति कुरा राख्छु।
होइन बोल्न दिनु।
ल मान्यज्यू, छोटो बोलौँ न त। ल ल
होइन, यो मेरो अर्को फरक हो। सभापतिज्यू, मान्यज्यूहरू, यो पोखराको यो उपसमितिमा म पनि भएको कारणले हामी वास्तवमा एउटा टिम कतिजना पुग्यौँ कति पुगेनौँ त्यो अर्को कुरो हो। हामी त्यहाँ निरीक्षणमा गयौँ र हामीले गम्भीरतापूर्वक चाहिँ त्यो हेरियो र त्यहाँ सबै हेरिसकेपछि अहिले मैले किन बोल्न खोजेँ भनेपछि म तपाईँलाई भनौँ, यहाँ टाइमिङको कुरा आयो नि, कहिले मिटिङ राख्ने भन्ने प्रश्न उठिसकेपछि मैले यो कुरा गर्न खोजिरहेको छु। हामीले असारको महिनामा यो हेरेका हौँ जस्तो लाग्छ है मलाई, मन झुक्किएको भए नियर अबाउट 9 मन्थ भयो होइन, 9 मन्थ भयो, लामो पिरियड पनि भएको छ त्यो। अब त्यो केही कुरो त मिटिङ कारणले केही कोही कहिले कहिले को नहुने, कहिले को नहुने, कहिले को नहुने भयो। त्यसरी नै यो लास्टमा यो सिग्नेचर हुनेवाला मिटिङमा म आफ्नो दिल्ली स्वास्थ्यको फलोअप गर्न गएको थिएँ। मैले भनेर पनि बारम्बार भनेको थिएँ, मैले मेरो टाइमिङ छ, म यहाँ हुँदैन, विचार गर्नुहोस् भनेर। यो त कहिले कहिले विचार हुँदो रहेछ, कहिले विचार हुँदो रहेछ। त्यही कारण अहिले सात दिनभित्रमा भनेर एउटा मान्यजीले भन्नुभयो, उहाँले अब यसलाई भेगमा राख्नुभयो। त्यस कारण चाहिँ यो भएन, मिटिङको टाइमिङ चाहिँ नि सल्लाह गरेर एउटा टाइम चाहिँ दिनै पर्ने रहेछ। मेरो आग्रह के हो भनेपछि सबैसँग छलफल गर्ने यो बृहत उसमा र टाइमिङ र यो मिटिङमा किन सबै बिजी। अब हाम्रो लिङ्गदेनजी एउटा पार्टीको सभापति त्यसै बिजी, यो मिटिङ बस्नु बडो गाह्रो हुने। अनि कोही मान्यजीले म त त्यो दिन आउनु सक्दिनँ भनेपछि सबै हामी यहाँ लिबरल छौँ, सभापति लगायत उपसमितिको सामाजिक सबै लिबरल। ए यो मिटिङ आज नबसौँ, त्यसो भोलि बसौँ, भोलि के हुन्न, अहिले क्वेसन हो। अब त सदन त लगातारै चल्छ नि। अब त नीति तथा कार्यक्रमको सन्दर्भमा बिचमा बहुत कठिनतापूर्वक खाली होला के, त्यो खालीको बेला लिङ्गदेनजीकै काम पर्ला, यहाँ कुरो यसो छ नि। त्यसकारण चाहिँ नि अलिकति टाइट भएर राख्नुपर्छ, किन यो केस उठिसकेपछि विवादमा आयो अथवा केमा आइसकेपछि यसलाई स्पष्ट ढङ्गले अब हामीलाई लेखे पत्र पत्रिकाले के लेखे अनि को अनुपस्थित भएका किन कारण भन्ने त म हाम्रो पत्रकार म साथीहरूलाई पनि भन्छु यहाँ, अनि अफिसियल, म अफिसियललाई पनि भन्न चाहन्छु को किन, जस्तै अघि भन्नुभयो हाम्रो रामकृष्ण यादवजीले एउटा मतलब यसरी डेथ भएको कारणले म आउन सकिनँ, म दिल्ली थिएँ, म आउने बित्तिकै पनि मैले त्यो हेरिसकेको थिएँ, म देखेँ पनि थिएँ आफ्नै नेकेट आईले बदमासी भएको त प्रश्न देखिन्छ। जो कोही यसमा केही त्यो कोही नेकेट I भन्नुभयो नि अघि, नेकेट आईले देखिन्छ कि, त्यस कारण चाहिँ नि साइन गर्यो। अब यो भैरवाको सवाल उठेको छ, मेरो भनाइ हामीले यहाँ के गरिरहेको छौँ भने धेरै भेगमा चाहिँ नि काम नगरौँ, काम प्रश्न गरौँ। अब हाम्रो समाजिकले पनि भनिहाल्नुभयो नि, उहाँहरू ह्यान्डओभर गर्ने, यो बारेमा अध्ययन गर्ने, अध्ययन गर्ने टाइम कति त, अध्ययन गर्ने, अध्ययन गरिसकेपछि आएर यसलाई वृहत छलफल गर्ने। अनि हामीले लेखा समितिको जुन ओझ थियो नि त्यो ओझ बिस्तारै बिस्तारै हल्का हुँदैछ। म पनि भनौँ न, योभन्दा अगाडि बस्दाको लेखा समितिको ओझ र अहिलेको ओझमा धेरै डिफ्रेन्सेस भइरहेको छ। यसलाई चाहिँ सुन्नुहोस् न, एउटा पार्लियामेन्टेरियनको हैसियतले मैले भन्न चाहन्छु, लेखा समितिमा कर्मचारीहरू आउँदा अथवा चाहिँ कोही मान्छे आउँदा जुन असजिलो मतलब अप्ठ्यारो मान्छे हो मैले के गरेँ कि भन्ने त्यो बिस्तारै बिस्तारै हल्का हुँदैछ। यसलाई पनि सहजै ख्याल गर्नुपर्छ मलाई लाग्छ। अब यो सार्वजनिक लेखा समिति हो, प्रायः लिकेज त हुन्छ। अब लिकेज गर्ने अघि कुरा आयो नि, लिकेजको कुरो, कतिपय कुरो दस्तावेजहरू गोप्य हुनुपर्छ। अब यो सार्वजनिक त सार्वजनिक हो, एकदम ओभर सार्वजनिक भएको हो कि त्यसले पनि धेरै बिगारे जस्तो पनि लाग्दैन मलाई, किन त्यो ओपनै देखिया हाम्रो प्रतिवेदन र त्यहाँ मेल नखाने केही पनि दृष्टिकोण त छैन। त्यस कारण यो कुरालाई म सहजी यस्ता केसेसहरू हाम्रो अब एउटा समितिले काम गरेर आउँछ आर्थिक उसले, अर्कोको ढिलो टाइमिङ चाहिँ मिलाउनु पर्छ, क्यालेन्डर त निकाल्नै पर्छ। अहिले यो 7 र 3 10 भन्ने छ नि, यो पनि गडबड हुन सक्ला। यो टाइमिङ तपाईँले अहिले सल्लाह गरौँ, यो टाइममा हेरौँ न क्यालेन्डर, कुन कुन दिन मिटिङ छ, कति दिन अध्ययन गर्न, कति दिन यो सिरियसली अध्ययन गर्न 1 घन्टामा अध्ययन गर्न सकिन्छ, अब 4 दिन पनि लाग्छ। यो कुरालाई ख्याल गरौँ। मेरो नितान्त भनाइ के हो भनेपछि सिरियसली यस लेखा समितिमा बसेपछि चाहे सभापतिजी चाहे उप संयोजकज्यूहरू, हामी सांसदहरू सिरियसली चाहिँ काम गर, किन आम नेपालीको नजर यसमा छ यो एयरपोर्टमा, त्यो चाहिँ नि मिहिनेत गरेरै गर्नुभएको छ है। अब लेखा समिति भनेकै त्यही हो, जहाँ चाहिँ विभिन्न पार्टीका हुन्छन्, आफ्नो इन्ट्रेस्ट गरेका छौँ। मैले सभापतिलाई अलिकति इम्फासिस दिएर मैले भने हो गरेका छौँ। मैले त्यो कुरालाई किनभने यसमा धेरै उ गर्नुपर्ने काम पनि छैन, त्यसकारण चाहिँ नि यो टाइमिङ छ नि, डेट त त्यस्तै हो, डेट त दिनै पर्छ। अफिसियली सल्लाह गरेर क्यालेन्डर, नत्र उपसमितिको मिटिङ कति बेला बस्छ, कहिले बस्छ, के बस्छ, यो मेरो मतलब यो पोखराको बारेमा मात्रै कुरा गरे होइन। हामी असारमा भैरवाको हराएको जस्तो भएको छ, अथवा अरू उपसमितिले के गरिरहेछन्, नबसे पनि हुँदो रहेछ। उहाँ अब हाम्रो सामाजिक यो कसले लगिदियो हुन्थ्यो भन्ने अवस्था सिर्जना भएर फुर्सद नभएर यो समय कसरी लगिदियो हुन्थ्यो भन्ने अवस्था पनि आएको थियो। यही कुरा गर्न खोजेँ। धन्यवाद।
देखि लेखा समितिको प्रभावकारिता घटेको छ, त्यसमा हामी सबै चिन्तित हुनुपर्छ। हामी सबै बराबर छौँ, एउटा माथि दोष थुपारेर अरूले उम्किने ठाउँ छैन। जहाँसम्म सदनको कुरा हो, सदन त अहिलेदेखि असोजसम्म लगातार चल्छ। त्यसो भए असोजसम्म त बैठक हुँदैन, किनकि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, बजेटमा मन्त्रालय वाइज छलफल हुन थाल्छ। त्यस कारणले बिहान 11 बजीदेखि संसद छ त 8 बजीदेखि सभामुखसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन। यो किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराखे भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन। जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेका हुन्छौँ, तलब खाइराखेका हुन्छौँ, त्यो नाश हो। जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्नु भन्यो, त्यहाँ पनि हामी केही गरिनँ। हामी एनसेलको त्यो रिपोर्ट माग्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनँ। म एकदम प्रष्ट रूपले भन्छु, कसैले अन्यथा नलिनुला, लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ। कन्टेन गर्ने सरकारलाई कन्टेन, सरकार लेखा समितिको इतिहास पढ्नुहोस् कि लेखा समितिको गठन किन भएको थियो दुनियाँमा। यो फ्रान्सबाट गठन भएको समितिको स्टार्ट हो। सचिवजीले व्याख्या गरिदिन्छ कि लेखा समिति के हुन्छ, कि जसले ट्रेजरी गर्छ, जो दुनियाँको जुनसुकै सरकार जसले ट्रेजरी कन्ट्रोल गर्छ त्यसले मिसयुज गर्छ।
त्यसकारण ट्रेजरी को सही ढङ्गले अडिट गर्ने ठाउँ लेखा समिति हो। हामी बेरुजी साथीहरू बोल्दाखेरि मैले बोलेको थिइनँ नि, बेरुजी फर्सटमा हामी बिहान पनि बस्छौँ, बेलुका पनि बस्छौँ। यसमा चाहिँ मेन कुरामा हामी बस्न चाहँदैनौँ। त्यस कारणले कुनै पनि समिति गठन हुँदाखेरि 3 भन्दा बढीको टिआर दिनु हुँदैन, टाइम तोक्नुपर्छ नि। जस्टिस डिले जस्टिस डिनाइ जसरी भन्छ त्यस्तै। अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मान्नुहोस् न मान्नुहोस्, यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरहवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दियो कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रधानमन्त्री हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेछ, म त त्यो समितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गरिरहेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएको छ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकारले लागू गर्ने, त्यसको केही भएको छ? त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी कोलिसन यो प्रवृत्तिले लेखा, किनकि संसदीय समितिको त आफ्नो भूमिका हुन्छ नि कि उसले जनताको पक्षमा उभिनुपर्छ, सरकारको पक्षमा उभिँदैन, कुनै संस्थाको प्रति पक्षमा उभिँदैन। देश र जनताको जहाँ मिसयुज भएछ, आखिर सेम एयरपोर्ट भैरवामा 7-8 अरबमा बन्ने, सेम एयर जबकि त्यहाँ त अधिग्रहण जग्गा त गर्नु परेको थिएन, सेम एयरपोर्ट 22 अरबमा बन्ने, जबकि त्यहाँ एग्रिमेन्टमै लेखा छ 2 अर्ब 25 करोड भ्याट छुट दिएछ। यस्ता प्रकृति हामी, किनकि भ्रष्टाचारले थिलोथुलो भएछ, यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यहाँ नेता र पार्टी प्रधान जसरी लेखा समिति काम गर्छ, मेरो लेखा समितिको सभापतिसँग विनम्र अनुरोध छ, विनम्रतापूर्वक भन्छु कि तपाईँले रेगुलर मिटिङ राख्नुहोस् 8 देखि 11, बरु हामी आफ्नै पैसाले खान्छु, आउँछु 8 बजे आउँछु। यो होइन कि मलाई फुर्सद छैन 8 बजे कर्मचारी आउँदै आउँदैन, सभामुखसँग कुरा गरौँ। जति छैन भने 8 देखि 10 11, किनकि हामी संसदमा चुनाव लड्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोर्चा अपरेन्डी गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो, यो लेखा समितिमा गएर अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकारी सहकार्य गर्ने ठाउँ हो, त्यो प्रभावलाई नाश गरौँ। र लेखा समितिको बैठक पनि सब समितिभन्दा कम हुन्छ, जबकि सबभन्दा बढी लेखा समितिको बैठक बस्नुपर्छ, किनकि अरू समितिमा विधेयक जान्छ, यहाँ विधेयक जाँदैन। यहाँ टोटल गभर्नेन्सको कुरा हुन्छ, टोटल अडिटिङको कुरा हुन्छ। बेरुजी फर्सटको पनि हामी प्यारलल मिटिङ राखौँ र मूल लेखा समितिको मिटिङ राखौँ, मेरो अनुरोध छ। र हरेक कुरामा टाइम तोकौँ। जस्तै यही प्रतिवेदन छ, एक दिन पढ्न काफी छ, 2 दिन दिउँ, 3 दिन दिउँ, यो होइन कि फेरि जहिले बैठक हुन्छ, बैठक एक महिनापछि हुन्छ, एक महिनापछि त फेरि हामी कहाँ फाले आउँछु थाहा हुँदैन, मसँग नै थाहा हुँदैन। लाइब्रेरीमा 500 यस्तो फाइल होला, यो फाइल कहाँ फालिदिन्छु थाहा हुँदैन। त्यस कारणले आजको भोलि गऱ्यो भने त्यसको उपयोगिता हुन्छ। आज भयो भने त राति जे भए पनि पढेर, जस्तै भोलि नीति कार्यक्रम बोल्नु छ त म त आजै पढिसकेँ नि, नीति कार्यक्रम संशोधन पनि हालिसकेँ। त्यस्तै डिले गर्दाखेरि त्यो डिनाइ गर्ने प्रभाव छ। हामी लिङ्गरिङ नगरौँ, भैरहवा एयरपोर्टको पनि क्लियर गरिदिउँ कि त्यसलाई संयोजक फेर्नु छ भने आजै फेरिदिउँ र त्यसको टिआर दिउँ, किनकि त्यो टिआरमा हामी त्यहाँ भ्रष्टाचारको एङ्गल गरेका छैन, त्यहाँको जग्गा अधिग्रहणको एङ्गल हामी त्यो सोधेको पनि छैन। त यदि त्यो भ्रष्टाचार त्यहाँ जग्गामा अधिग्रहणमा भएको छ, त्यो म पनि दावाको साथ भन्दैछु, किनकि बाटो नभएको बाटो बनाए बनाए पैसा तिरेको छ। त्यस कारणले यदि त्यो भ्रष्टाचारको एङ्गल, जग्गा अधिग्रहणको एङ्गल भएन भने म नै सदस्य पब्लिकली घोषणा गर्छु, म त्यसमा साइन गर्ने वाला छैन, नोट अफ डिसेन्ट लेख्छु। किनकि हामी खालि एयरपोर्ट हेर्न त गएको होइन नि, एयरपोर्ट त यहीँबाट जुमबाट हेर्न सकिन्छ, युट्युबमा हेर्न सकिन्छ। हामी त हेर्न गएको थियौँ कि त्यहाँ के भएछ। त्यस कारणले हामी राज्य र जनताप्रति उत्तरदायी हौँ र सरकारको हामी छाया नबनौँ, सरकारको प्रति हामी स्ट्यान्ड गरौँ। सरकार त बदलिरहन्छ नि, एक साल यो सरकारलाई फेरि एक सालमा त अर्को सरकार हुन्छ। नेपालको सरकारको सरदार आयु एक वर्ष हो, त्यो डाटा निकाल्नु भयो भने। त्यस कारणले एउटा सरकारपछि अर्को सरकार हुन्छ, यो बाटो हामी नबनाउँ।
सकौँ मान्यज्यू,
त्यस कारणले मेरो अनुरोध छ कि हरेकको टाइमिङ गरौँ, लेखा समितिको बैठक संसदको बैठक देखाएर रोक्ने काम नगरौँ, यो मेरो अनुरोध छ।
अब
किनकि संसदको बैठक देखाएर कहिले पनि समितिको बैठक रोकेको छैन नि, बेरुजी परिषदको बैठक रोकेको छैन नि। त्यस कारणले फुल समितिको बैठक नगरौँ, बरु बिहान 8 बजे गरौँ, 8 बजे त जो पनि आउन सक्छ नि, 8 बजे गरौँ, 11 बजे संसद चल्दाखेरि नि कोरम पुग्छ। संसद बन्द भयो भने त फेरि सांसद आफ्नो क्षेत्रमा जान्छ नि, हामी यहाँ बस्छ, हाम्रो माइबाप त त्यहाँ छ नि, जनता त्यहाँ छ त जो निर्वाचित सांसद छ।
सकौँ मान्यज्यू। अब
त्यस कारणले मैले के भन्छु नि, संसद चल्दा नै समितिको बैठकमा कोरम पनि पुग्छ र काम पनि हुन्छ। संसद बन्द भएपछि त सांसद आफ्नो निर्वाचन क्षेत्रमा जान्छ नि। त्यस कारणले यो यस्तोको अलमलमा नपरेर क्लियर निर्देशन गरौँ, क्लियर मुटुले हेरौँ न, किन कन्फ्युजनमा हिँड्ने। ल धन्यवाद।
किन सभापति भन्नुहुन्छ? तपाईँ आफू रहेको उपसमितिले गरेको काम आफूले मूल्याङ्कन गर्नुहोस् न। किन सभापति त? हामी त 9वटा उपसमिति छन्, 9वटा उपसमितिले हामीले गरेका महालेखाको प्रतिवेदन उपरका छलफलमा 4-5 जना मान्यज्यूहरू जो संयोजक हुनुहुन्थ्यो उहाँहरूको टिमले बाहेक आजसम्म 23औं प्रतिवेदन बुझाउनुपर्छ, हिउँदैमा बुझाउनुपर्छ भनेको प्रतिवेदन आजसम्म बुझाउन हामीले सकेका छैनौँ भने सभापतिले बैठक नराखेन भनेर त्यो बुझाउन नसकेको हो। हामीले आफूलाई किन गाली गर्दैछौँ म कुरो बुझ्दिनँ कि। एक कि हाम्रो समितिले सार्वजनिक लेखा समितिलाई बिहान खाना खुवाउने गरेको प्रबन्ध नेपाल सरकारले यो संसदले गरेको छैन। हामी यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनैपछि राख्छु नि, दिनैपछि राख्छु नि त म। त्यसो हुँदा आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, होइन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह। अर्को, हामी नै हो त, हामी ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो, एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजन को बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवाद सहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरव आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा यसै हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यही दिन त बैठक त बसिहाल्छ सदनको, होइन? ए बाबा चाँडै त गर्ने हो नि,
भोलि राखे पनि हुन्छ, 9 महिना भइसक्यो त, के फरक पर्छ भोलि राखे पनि?
होइन? बुझ्यो नि, चाँडो बोलाउनु पर्यो, यति नै हो।
अलिकति राखेँ।
चाँडो छलफल एकछिनमा राख्नु, तपाईँ पालो आउँछ। दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य अब म बस्दिनँ भन्नुभयो, ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु, उहाँले दोहोऱ्याएर भन्नुभयो, त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेश गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेश गर्ने गरीको एउटा आधार तयार गरौँ। यसरी हजुर यो भैरव
जग्गाको केही हेरेको छैन त, जग्गाको
ठिक छ त, हेरौँ न के के हेर्ने होइन, हेरौँ चाहिँ त्यसरी होइन, यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले मान्यज्यूहरूको बिचमा प्रस्ताव गरेको।
होइन, यसमा एउटा विमति छ मेरो, अलि क्रूर सुनियो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन, किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त, यसमा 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 छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न मिल्न होइन, तपाईँ किन पाउनुहुन्न?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ। उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
के गर्ने यसलाई?
बोलो।
बोल्नु।
ल मान्य सभापतिज्यू, बडा रोचक छलफल भएको छ, रमाइलो लागिरहेको छ। अब यसमा पोखराको बारेमा पछि नै जुन दिन छलफल होला त्यही दिन म बताउँला मेरो आफ्नो धारणाहरू। त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, भर्खर आज हामीले पाएका छौँ। अब जहाँसम्म यो सार्वजनिक लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ त्यस बेलामा उपसमितिहरू, खास गरी यो फर्स्ट उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्स्ट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिराखेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ होइन, किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णय अनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो होइन, उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो होइन। कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न ल, हामी लेखा समितिमा 24-25 जनामा सामान्यतः सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन, अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन हो। अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त होइन। माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागु हुन्छ यो नियम? अनुभागहरू लागु हुन्छ? ठुलो कराउँदा लागु हुन्छ? कसका निम्ति लागु हुन्छ? त्यसमा यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन, त्यो सही हुन्छ। धन्यवाद।
म भनिहाल्छु, योभन्दा अगाडिको बैठकमा माननीय योगेश भट्टराईज्यूले मैले प्रश्न उठाएपछि उहाँले त्यो छोड्नु भएको हो, संयोजकत्व छोड्नुभयो। तर त्यही प्रसङ्गमा पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेम आलेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारण त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र, प्रतिवेदन आइसक्यो,
अलिकति मैले अलिकति बोल्नुपर्ने।
मैले छोडिदिएँ, हात खडा गरिदिएँ।
सभापतिज्यू, म अलिकति एक मिनटले अलिकति चाहिँ एक मिनटले सभापतिज्यू, समितिको बारेमा हाम्रो अमरेश सिंहले अहिले बोल्नुभयो। मैले त धेरै वर्षदेखि नै तपाईँहरूको चाहिँ झन्झनै 9 महिनादेखि उठाइराखेको विषय हो। यस्तै हुन्छ भनेर हो। यो अहिले देखिरहेको छ, कोही हाँसोको फोरा, कोही चाहिँ कुरा गरौँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने, यसको एउटै सार हो। सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै सार हो। तपाईँलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर यही देखेन, स्वार्थ समूहको चाहिँ समस्या देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु, सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने। के सार्वजनिक लेखा समिति बेरुजु फर्सट मात्रै होइन सभापतिज्यू, तपाईँले अघि पनि भयो 9 जना एकै सेकेन्ड। यो सार्वजनिक लेखा समितिको आफैमा बुझ्नुपर्ने हुन्छ कि धेरै विषयवस्तु यहाँ ल्याएर छलफल गराएर निर्देशन दिन सक्ने, अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन, देखिरहनु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
गएर राम्रो हुँदैन। भैरवा विमानस्थलको विषयमा अब योगेश भट्टराईजी, माननीय योगेश भट्टराईजीले राजीनामा नबस्ने भनिसकेपछि, यसबाट आफूलाई बाहिर राखिसकेपछि अब त्यो समिति तपाईँहरूले बनाइसक्नु भएको छ, त्यो समितिको साथीहरू बस्नुहोस्, आफूहरू मध्येबाट एकजनालाई संयोजक त भइहाल्छ नि, म किन धेरै विवाद गर्ने,
त्यही गरे पनि हुन्छ, ठुलो विषय भएन।
ठुलो विषय नमानेर।
तर एक दुईटै कुरा यहाँ स्वार्थको द्वन्द्व छ भन्ने कुरा केले देखाउँछ भने सभापतिले भनेको मान्छे चाहिँ के द्वन्द्वमा फसेको छ र विकल्प नाम दिएको त किन दिएको? सभापतिले प्रस्ताव गर्दा कि त विकल्प
एउटा कुरा सही छ सहज होइन मान्यजीहरू, होइन यसरी छ, म एक मिनट
छलफलमा
के हुने भनेको छ यो विषयमा
मान्यजीहरूलाई के अनुरोध सहज
त्यसलाई मैले
त
होइन, एक सहज म भन्छु होइन, यसै एक अब सार्वजनिक लेखा समिति एउटा
मान्न सक्छु, मान्छु होइन। कतिजनाको छ त्यो? एक सरी ल म तपाईँलाई बोल्न दिन्छु। त्यो हाम्रो समिति कतिजनाको होइन, सङ्ख्या कम भएको छ, 9 जनाको।
नगरेपछि कतिजना थियो कसरी भन्नुहुन्छ? तपाईँ माइनोरिटी छैन, पोखराको पनि छैन, दावा साथ भन्छु मैले
होइन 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 सर, यसमा होइन नि, होइन नि, होइन,
लिखित माइनोरिटी नहुने अनि कसरी छैन, नाम छैन, लिखित नाम होइन, म त टिकटै काटेँ, सदस्य मात्र हो र
सदस्य भनेको थियो।
यहाँ होइन, एउटा कुरा के, स्वार्थको द्वन्द्व उठिसकेपछि
यो जे पनि
सचिवज्यूलाई थाहा होला यो विषयमा। सचिवज्यू माइनर छैन?
सहज म एउटा कुरा भन्छु है, स्वार्थको द्वन्द्वको कुरा उठेपछि सम्बन्धितले स्वविवेकले छोड्ने हो। यो कुनै दबाबको कुरा होइन। तपाईँले मलाई दबाब दिएर मैले छोड्नुपर्छ भन्ने छैन, तपाईँले दबाब दिएर छोड्नुपर्छ भन्ने छैन।
छैन।
तर जुन दिन प्रश्न उठ्यो मैले छोडेँ होइन, त्यो दिन छ। यहाँ म बोल्दैछु, तपाईँले बोलिने त म बोलेको छैन नि भन्ने जे, त्यस्तो नगर्नु न, होइन, पालोमा बोलौँ न।
ल
त्यस कारणले कुरा के हो भने सम्बन्धित विषयमा छानबिन गर्दा त्यो मन्त्रालय हेरेको मान्छे नबस्ने, यही त थियो हाम्रो सैद्धान्तिक कुरा। त्यही आधारमा नै हामीले छोड्या हौँ होइन। त्यस कारणले
अब एउटा काम गरिदिनु न त,
कुरा होइन, कुरा के हो भने भन्सार छुट दिएको छलफल गर्नुभएको छ, छानबिन गर्नुभएको छ, अर्थमन्त्री बसेर संयोजकज्यू, अर्थमन्त्री बसेर भन्सार छुट दिएकोमा छानबिन गर्नुभयो, यही त भयो स्वार्थको द्वन्द्व।
यसो गरौँ न त, ठिक छ। म एउटा यहाँ चाहिँ राम्रै कुरा उठेको छ। यो मान्य योगेश भट्टराईज्यू समेत, किनभने त्यो विषय अध्ययन सबैले गरेका छौँ, यो उपसमितिको बैठक तत्काल भोलि पर्सि नै आयोजना गरिकन ती संयुक्त रूपमा बसेर संयोजक छानेर एक हप्ताभित्रको प्रतिवेदन तयारी गर्ने सोच बनाउन त। दोस्रोलाई होइन नि, ठिक छ, चाँडो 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 अघि छिटो चाहियो भन्ने, अहिले समय तोक्दा के अरे भयो भन्ने हो त।
मान्य सभापतिज्यू
हो भन्नु न,
मलाई एउटा चाहिँ के लाग्यो भने हामी देखियो भने प्रारम्भिक अनुसन्धानमै अनियमितता भएको छ पोखरा र भैरहवा भनेपछि अनियमितता कसले कति गर्यो भनेर छानबिन गर्न सक्ने अथोरिटी हामीसँग छ कि छैन, त्यो सक्छ कि सक्दैन होइन भने त सम्बन्धित निकायमा के गर्नु पर्यो, यो फाइल त पठाउनु पर्यो।
अध्ययन गर,
हामीले अध्ययन भन्दा पनि सम्बन्धित निकायले अध्ययन गर्ला, अनुसन्धान गर्ला, सोधपुछ गर्छ, बयान लिन्छ, सम्बन्धित भ्रष्टाचार कर्मसँग जोडिएकालाई दण्डित गर्छ। भनेपछि अब अहिले हामीले यो निर्णयकर्ता हामी नभएको नाताले भ्रष्टाचार भएको छ भन्नेमा हाम्रो बुझाइमा एकरूपता हो भने त अब सम्बन्धित निकायमा फाइल पठाइदिनु पर्यो। हो,
ठिक छ त, अझै यसलाई छलफल गरेरै पठाउँ न, छलफल गरेरै पठाउँ।
होइन प्रश्न छ नि, भ्रष्टाचार भएको भन्ने विषयमा त हामी चाहिँ
यो यो यो
छैन।
सबै सहमत भइसक्यौँ नि, सहमत भइसकेपछि पठाउनु पर्यो।
यो दुइटै कुरा है, हामी मान्यज्यूहरू, हामी दुवै यो पोखराको चाँडो छलफल गर्ने। ताराज्यू, मान्यज्यू, ए मान्यज्यू, होइन, पोखराको चाँडै होइन, चाँडै छलफल गरेर टुङ्ग्याउने र चाहिँ भैरवाको तत्काल उपसमितिको बैठक बसेर संयोजक तोकेर कार्य प्रक्रिया चाँडो टुङ्ग्याउने गरी, प्रतिवेदन चाँडो टुङ्ग्याउने गरी काम थाल्ने, यति गरौँ होइन। दोस्रो अब अनि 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 अन्तिममा राख्नु होला ल श्यामजी। अब नि, अब यो दुईटा विषयलाई त्यसो गरेर सकौँ, अनि बोलौँ न ल, यो प्रतिवेदन सकेर।
हजुर हजुर।
हजुर,
म एउटा कुरा मात्र राखिहाल्छु। मान्य सभापतिज्यू, सबै मान्य सदस्य साथीहरू, अब मैले यो हाम्रो मान्य लेखनाथ दाहालले भन्नुभएको कुरासँग मेरो पूर्ण समर्थन छ। यो हामीले यो अध्ययन प्रतिवेदन हो, अवलोकन प्रतिवेदन हो। अब म पनि गएको थिएँ, 2 रात बसियो भैरहवामा। अब मैले चाहिँ खासै केही हेरेको बुझेको कुरा खासै ठुलो कुरो थिएन। त्यहाँ यसो कर्मचारीसँग कुरा गरियो हल्का फुल्का, अनि आएर हामीले त फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी भनेर कसरी किट्न सक्यौँ? अब भैरव के पोखरामा अलिक विशेष अध्ययन भएको भए मलाई थाहा छैन, तर हामी जुन ठाउँमा गएका थियौँ, म पनि सँगसँगै छु, माननीय योगेश भट्टराई नेतृत्व गर्नुभएको थियो र त्यो आधारमा हामीले किटेर कसैलाई भ्रष्टाचारी भन्ने अवस्था छैन र हाम्रो अभियोजन गर्ने हाम्रो संस्था पनि होइन, मुद्दा अभियोजन गर्ने। त्यसले गर्दाखेरि सम्बन्धित निकाय छ त सरकारको, त्यसलाई लेखेर पठाइदिउँ न। यो विषयमा प्रश्न उठेको हुनाले यो विषयमा गम्भीरतापूर्वक छानबिन गरी चाहिँ के छ भनेदेखि
निष्कर्ष निकालेर बरु लेखा समितिलाई पनि जानकारी गराउनु भनेरसम्म हामीले चाहिँ गर्न सकौँला। तर अब हामी नै केटीहरू चाहिँ यहाँ फलानु भ्रष्टाचारी हो भनेर चाहिँ तोकिदिने, हामीसँग के आधारमा तोक्यौँ हामीले?
हामीले गर्ने त्यति नै हो।
अब म त भैरहवामा म संलग्न भएको ठाउँमा त को आधारमा त तोक्न सकिने ठाउँ त कतै पनि छैन। धन्यवाद।
रामकेशजी के भन्दै हुनुहुन्थ्यो मान्यज्यू?
मान्य सभापतिज्यू, होइन मान्यज्यूहरू र पत्रकार, होइन एक मिनट, दुईवटा विषयमा अहिले मतान्तर अलिकता फरक देखिएको छ। एउटा भैरहवा विमानस्थलको संयोजकको बारेमा र अर्को पोखरा विमानस्थलको तिथिमितिको बारेमा। र जतिजना यसमा मान्यजीहरू हामी छौँ, सबैजना जनताबाट चुनिएर नै आएका छौँ। र आज सुरुदेखि जुन किसिमको डिस्कसन यहाँ चलिरहेको छ मिडियाको उपस्थितिमा, त्यो पनि राम्रो सन्देश बाहिर गइरहेको छैन। हामी हल्का रूपमा प्रस्तुत भइरहेका छौँ। त्यसकारण म निवेदन के गर्न चाहन्छु भने कि सभापतिज्यूले कतिवटा उपसमितिमा तपाईँको के छ भनेदेखि तपाईँहरू आफै गर्नु निर्णय गर्नुहोस्, त्यो झन् विवादको तपाईँको घेरामा पारिरहनु भएको छ। म त निवेदन के गर्न सभापतिज्यूहरूलाई कि मान्य सभापतिज्यूले मैनालीज्यूको जुन नाम दिनुभएको छ, उहाँ पनि सांसदै हो र उहाँले नाम व्यक्त गरिसकेपछि त्यसमा पनि अन्य समितिका सदस्य साथीहरू पनि रहिरहनु भएको छ। त्यसकारण मैनालीजीलाई नै संयोजक तोकिदिउँ आजको बैठकबाट। र पोखरा विमानस्थलको जो तिथि र मितिको बारेमा छ, मान्य सदस्यहरू पनि उठाइरहनु भएको छ कि तिथि मिति तोकौँ र आजको दिनमा शनिबार हुन्छ कि 7 दिनको या 8 दिनको या 9 दिनको समय दिएर आजैको बैठकबाट एउटा तिथि मिति पनि तोकिदिउँ। यो दुइटैलाई यसरी टुङ्ग्याउँ, बाँकी विषयमा नगरौँ। मेरो त्यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब नि यो
ज्यूहरू, अब बैठक चाहिँ बैठक जस्तो हुन छाडेको छ। पहिलो कुरा यो हो मेरो। न कुनै प्रोसिडर छ, न कुनै थितिविधिको कुरा छ। जताबाट कराए पनि जसले ठुलो स्वरले कराए त्यो मात्रै कुरा सुन्ने कुरा छैन। मेरो जम्मा दो टुक छ। पोखराको उपसमितिमा म पनि हो, त्यहाँ साथीहरूले मेहनत गर्नुभएको छ, म पनि गएको थिएँ। तर मेरो एउटा सामान्य कुरा मात्रै छ, उठेका प्रश्नहरू सबै खराब छैन, उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैन। एउटा सिम्पल कुरा के हो भने त्यहाँ समस्या देखिया छ, त्यसको बारेमा सरकारसँग सम्बन्धित र यससँग जानकारी भएका र यसको अख्तियारी प्राप्त गरेका संस्थाहरूले अब गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुभन्दा बाहेकको अर्को यहाँ जति छलफल गरे पनि हुँदैन। म धेरै कुरा बोल्न चाहन्न। अब बयान त म भन्दिनँ, सोधपुछको प्रक्रिया कहिले भयो, कसरी भयो, म त्यता कहिले केही पनि जान्न चाहन्न। र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ। त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु। र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु। संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले नि बुझेको छ। त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न।
त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो आफ्नो आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो।
बुझ्यो
यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उपर चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला, जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थापिया छ अनि ठुलो कुरा गरेको छ, धराप थापिया छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि। पर मन्त्री भएको कति सालमा हो कि त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ। टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ। त्यसैले मैले राय बजाएको छैन, बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको। यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ, त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला। यसले त्यति काम गरिदिउँ, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त। अध्ययनै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अध्ययनै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसको कुरा आएपछि गर्नु पर्यो नि। अरू कसैले अहिले तोक भनेर भन्ने भने त यो व्यवहारिक समिति भयो। यति हो मेरो कुरा। धन्यवाद।
बोल्ने
माननीय सभापतिज्यू, माननीय उपसमितिको संयोजकको विषयमा मलाई के लाग्यो भने पार्टीतिर हेरियो कि बढी पार्टीमाथि नै आक्रमण गर्नेतिर, जुन पार्टी होस्, एमाले पार्टी होस् या अरू पार्टी होस्, पार्टीभन्दा माथि उठेर हामी काम गरिरहेछौँ कि पार्टी हेरेर हामी काम गरिरहेछौँ? यदि पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ। र अर्को कुरो चाहिँ संयोजक तोकेपछि संयोजक तोकेर जानुपर्छ, अल्मलिने होइन सभापतिज्यू। यो समितिको संयोजक जसलाई तोक्नु भएको छ अच्युत मैनाली सांसदजीलाई तोक्नु भएको छ, उहाँले तोकेर पास गरेर जाउन, के गन्तन मन्तन गरिएको अवस्था छ। अर्को कुरो चाहिँ योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ? यत्तिकै भन्न पाइन्छ, जे पनि मन लाग्यो त्यही भन्न पाइन्छ। हावाको तालमा कुरा गर्ने हामी सांसदहरू, यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को कुरो चाहिँ हामी चाहिँ पटक पटक हामीले सिमेन्टीको विषयमा पनि, सिमेन्टको विषयमा पनि कुरा गरिराख्यौँ र हामी भौतिक पूर्वाधार मन्त्री सहितको यही बैठक बसिराख्दाखेरि म आफै बारा जिल्लाको निर्वाचन क्षेत्र 3 को कुरा गरिराख्दाखेरि म त्यो बाटोमा आफै दुर्घटना परे। मानवत मटियाला सडकको विषयमा जो उहिलेदेखि टेन्डर भएको बाटो 22 करोड 31 लाख 86 हजारसम्मको टेन्डर भएको बाटो अहिलेसम्म 3 किलो बाटो हामी पिच गर्न नसकेको अवस्था र हामीमाथि नै आरोप लाग्ने सङ्घीय सांसद चुप लागेर बसेको अवस्था। त्यसले गर्दाखेरि एउटा काम पनि हामी एउटा रिजल्ट ल्याउने गरी हामी काम गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा म भन्न चाहन्छु, कम्तीमा सभापतिज्यूले पाइ पाइमा जसरी भैरवा विमानस्थलको कुरा उठेको छ, पोखरा विमानस्थलको कुरा उठेको छ र उपसमितिको विषयमा जहाँ कि उजुरी उपसमितिहरू पनि गठन भएको छ, उपसमितिमा म आफै सदस्य भएको हिसाबले जतिखेर बोलाउँदाखेरि म पटक पटक भाग लिने गरेको अवस्था छ। छलफल आजै हामी बसेको अवस्था थियो, केही विषयहरूमा हामी निचोडमा पुगेका छौँ र केही विषयहरू बाँकी छ, अझ केही दिन हामी छलफल गरेर निचोडमा निकाल्ने अवस्था छ। त्यसले गर्दाखेरि यो विषयमा अलिकति सभापतिजीले एक्सनमा जानु पर्यो के, यत्तिकै ल जे भन्यो ल ल भनेर गरेर चल्दैन यो लेखा समिति। मलाई एकदम पीडा भएको छ, त्यो हिसाबले अगाडि बढौँ। हामी तपाईँहरूको साथमा तपाईँलाई साथ दिन तयार छौँ र हामी रियालिटी, ग्राउन्ड रियालिटीमा टेकेर कुरा गरौँ भने म राख्न चाहन्छु। धन्यवाद।
ताराजी पनि बोले।
मान्यज्यूहरूले आफ्नो ओझ हामी आफै घटाउँदैछौँ भन्नु पनि भएको छ। यो लेखा समितिले हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन अथवा जे जे भन्यो भने एउटा उपसमिति गठन गर्यो। त्यो उपसमिति गठनको फाइनल रिपोर्ट बुझाउनको लागि भन्दै बैठक बोलाउनु भयो संयोजकज्यूले। संयोजकजी आफै एउटा सम्मानित पार्टीको सभापति भएको हुनाले उहाँको समयको कारणले पनि मैले एक दुई पटक त कञ्चनपुरबाट आएर फर्किया पनि छु। र 3 गतेको बैठक लास्ट बैठक भन्नुभयो, त्यो दिन बस्दा बस्दै प्रतिवेदन फेरि केही हेरफेर गर्नु पर्यो। अहिले पनि राम्रोसँग हेर्ने हो भने यहाँ प्राविधिक त्रुटि, यो मैले सारमा गएन, केही कमजोरी छ यहाँ होइन। तर गजब विडम्बना के भयो भने यो अलिकति अगाडि पशुपतिनाथ हामी सबैले माने त्यहाँ देखिरह होला, वैशाख 3 गते कसैले पनि दस्तखत गर्दैन भने होइन, सबैले गर्छु नै भनेको, तर यो अलि अपुरो छ, अध्ययन गरौँ, अध्ययन गरेर गर्छु भने हो। अनि कोही आउनु भएको थिएन होइन मान्यज्यूहरू, तपाईँहरू बोल्ने भए म पिछु। अनि 3 गतेको दिन गऱ्यो, अनि लो प्रतिवेदन तयार भएपछि पछि साइन गर्छु भनेर गएको मान्छेलाई 4 गते वा कञ्चनपुर नपुग्दै छ्याप छेती मिडियामा आयो, दस्तखत नगर्ने सांसदहरू 5 जना, दस्तखत नगर्ने सांसदहरू 5 जना भन्यो। अब यो कसले, मैले त यत्रो जिम्मेवार पार्टीको सभापतिले दिनुहुन्छ भन्ने त कल्पना पनि गरिएन, गर्दैन पनि, र कसैले पनि गरेन। यो कसरी बाहिर यो आजकलको जमानामा हामीलाई सफ्ट कपी पनि पाएको थिएन, तर कुन चाहिँ पेपरले सफ्ट कपी सहित आयो भन्ने सुनेको थियो। र पछि बुझ्दै जाँदा हामी आएर योमा भएको थिएन भनेर रायसहित हामीले दस्तखत गरेका छौँ, हामी भनेको मतलब मैले। र प्रतिवेदन कसले बाहिर आयो भन्ने उद्देश्य त हामी आफूले आफैले मूल्याङ्कन गरे हुन्छ कि कसले बाहिर आयो, र जसले प्राप्त गर्यो त्यो साथीहरू मैले बाहिर दिएन भन्दाखेरि मुसु मुसु हाँस्दै होलान्, मैले यति मात्र भने। र यो प्रतिवेदनको सन्दर्भमा अहिले यहाँ आइसकेपछि अब फुल समितिमा छलफल गरिन्छ र फुल समितिले गरेको निर्णय नै अन्तिम हुन्छ भन्ने मलाई लागेको थियो। तर खालि हामी बाहिर लगै यो राम्रो भएको छैन, अब यस्तो नहोस्। र अरू चाहिँ मैले फेरि पनि भने मान्य गोकुलज्यू, मान्य सबै मान्यज्यूहरूले भन्नै सक्नु भएको छ, मेरो आफ्नो रायसहित यसमा पेस गरेको छ। साँच्चै हामीले यथार्थमा परक ढङ्गले यदि प्रतिवेदन बुझाउनु छ भने मेरो त्यो बेला दुईवटा कुरो, या त व्यापक छानबिनको हामीले या त्यहाँ आर्थिक रूपले भएको छ, प्राविधिक रूपले कमजोरी भएको छ भने त्यही टोलीसँग व्यापक रूपले छलफल गरेर उहाँहरूलाई लिएर जाउँ फेरि विमानस्थल र त्यो भित्रै पसेर गरौँ। होइन भने हामीले या त अहिले छलफलमा आइराखेको यो विषयमा कुरो उठेको छ, व्यापक छानबिन गर्नलाई दिउँ भनेको थियो। तर हामीले प्रतिवेदनमा अलिकति केही पदाधिकारीहरूको नाम तोकिया छ, केहीको हामीले शङ्का उपशङ्का भएको, केहीको तोकिया छैन। त्यस कारणले यो फेरि पनि व्यापक छलफल गर्नुपर्छ भन्ने मेरो राय सहित यहाँ दिएको छु। त्यस कारणले अहिले अब फेरि पनि छलफलमा आउला, तर छलफलको निचोड ननिस्किकन नै बाहिर कुरो गर्नु राम्रो भएन। धन्यवाद।
अब यसो गरौँला, केही मान्यज्यूहरूले दोहोऱ्याइ दोहोऱ्याइ बोल्नुभयो, केही मान्यज्यूहरूले बोल्नु भएको छैन, नबोल्ने मान्यज्यूहरूलाई पुग्यौँ चाहिँ तत्काल सचिवज्यूले बैठक बोलाएर उहाँहरूको बिचबाट संयोजक तोकेर चाँडो अध्ययन प्रक्रिया प्रारम्भ गर्ने सकियो। यो विषयमा दोहोऱ्याएर अब छलफल नगरौँ हैन। दोस्रो, अब हामी तेइसौँ प्रतिवेदन चाहिँ हामीले ठिक छ, आउने शनिबार। ए बाबा, अब मैले अघिदेखि एउटा कुरा भनेको छु, त्यसरी अब बस्ने बैठकमा छलफल गर्ने भनेर मैले बार बार भनिरहेको छु, मैले बुझाउन नसकेको हो कि साथीहरूले नबुझे हो थाहा भएन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने दोस्रो विषयमा जाउँ। यो 23औं प्रतिवेदनको अहिलेसम्मको प्रगति विवरण के छ र हामीले दुईपल्ट जति सार्वजनिक लेखा समितिले अस्ति हिउँदमा नै पेश गर्ने गरीको तयारी गर्न खोजेको थियो, के विषय बाँकी रहेकोले हामीले रह्यौँ, अब के अवस्थामा छ अलिकति सचिवज्यूबाट म यसलाई प्रस्तुति गरिदिन आग्रह गर्छु।
समितिको 23औं प्रतिवेदन महालेखा परीक्षकको 60औं प्रतिवेदनमाथि छलफल गरेर निष्कर्ष निकालेर तयार गरेको सार्वजनिक लेखा समितिको 23औं प्रतिवेदनको मस्यौदा यहाँहरूलाई योभन्दा अगाडि वितरण गरेका छौँ। वितरण गरिसके पछाडि हामीले त्यो समयमा केही सुझावहरू भए, केही सुधारहरू भए गर्नुपर्ने उपलब्ध गराइदिनु हुन अनुरोध पनि गरेका हौँ। केही सुझाव केही सुधारहरू एकदम नगण्य मात्रामा, सीमित मात्रामा चाहिँ आएका छन्। हामीले आज चाहिँ हजुरहरूलाई मस्यौदा चाहिँ उपलब्ध गराएका छैनौँ, तर सकेसम्म यो हप्ताभित्र उक्त मस्यौदालाई अन्तिम रूप दिएर त्यस पश्चात यो माइकमै छ हजुर, त्यस पश्चात चाहिँ हामीले सभामा पेश गर्ने तयारी गरिरहेका छौँ। खास गरी योभन्दा अगाडिका धेरै वार्षिक प्रतिवेदनहरूमा बढीमा 13-14वटा निकायको कम्प्लिट गरेर बुझाएको देखिन्छ, तर अहिलेसम्म अहिले हाम्रो जाने प्रतिवेदनमा अलरेडी 32-33वटा निकायको चाहिँ छलफल सकेर निष्कर्षमा छ। अलिकति ढिलो भए पनि त्यो 32-33 निकायको सकिसकेको अवस्था हो। तर यसको मतलब चाहिँ यो होइन कि 60औं प्रतिवेदन चाहिँ कम्प्लिटली सकिया छैन, केही केही मन्त्रालयहरूको अझै पनि बाँकी छ, अधिकांशको चाहिँ सकिएको छ। खास गरी 8वटा मन्त्रालयको बाँकी छ, 8वटा बाहेक सबैको सकिएको अवस्था छ। विभिन्न संवैधानिक निकायको पनि सकिसकेको अवस्था छ। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अब अझै 2-4वटा बैठक बस्यो भने सकिने अवस्था छ। अर्थ मन्त्रालयको लागि कम्तीमा 2 या 3टा बैठक चाहिन्छ। संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको लागि अझै लाग्छ 4-5वटा बैठक। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको अलिकति बढी नै समय लाग्ने देखिन्छ। यसलाई अब छोडेरै अगाडि बढ्नुपर्छ कि जस्तो पनि देखिँदैछ। उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय अनि महिला त्यसको चाहिँ अलिकति धेरै नै बाँकी छ, तर अरू अरू सकिएको छ। मान्य देवप्रसाद तिमल्सिना मान्यज्यूको महिला मन्त्रालय र ज्येष्ठ नागरिक मन्त्रालय थोरै बाँकी छ, त्यो 2-4वटा बैठकमै सकिने अवस्था छ। यो सकिन पायो भने अझै यो मन्त्रालयको सङ्ख्या घट्नेछ र 3-4वटाको चाहिँ अलिकति बाँकी रहने अवस्था छ। त्यसलाई छोडेर भए पनि प्रतिवेदन लैजाने गरेर चाहिँ काम चाहिँ सचिवालयले गरिरहेको छ। प्रतिवेदनको हकमा यही नै हो। उजुरी समितिको हकमा आजबाट हामीले उजुरीमाथिको छलफल पनि एउटा उपसमितिबाट प्रारम्भ गरेका छौँ, यसले पनि निरन्तरता पाउँछ। हस्, धन्यवाद।
अब अर्थ उपसमितिको अब दुईटा बैठक बस्दा सकिन्छ भन्नुभएको छ हैन। त्यसो हुँदा अर्थको छलफल सकिएपछि यो महिनाभित्र 23औं प्रतिवेदन सदनमा पेश गर्ने गरी आजको बैठकले सबै उपसमितिले गरेका सबै निर्णयहरूलाई पास गर्दछ भन्दा के हुन्छ? मिल्यो होइन त? यो महिनाको अन्तसम्ममा हो
सांसदहरूले यसको लागि
होइन,
एउटा यहाँको कर्मचारीको टाइम गराउँछ, अर्कोतिर सम्बन्धित मन्त्रालयको कर्मचारीको टाइम गराउँछ, अनि महालेखा कर्मचारीको टाइम।
सबै उपसमितिका रिपोर्टको आधारमा
यो हाम्रो प्रक्रियाको हकमा चाहिँ हामीले कम्प्लिट गरिसके पछाडि हजुरहरूलाई फेरि एक चरण हामी मस्यौदा उपलब्ध गराउँछौँ, एउटा बैठक बस्छौँ।